निजामती कर्मचारी विधेयकका सन्दर्भमा जुन कुलिङ पिरियडको विषय थियो, यो महिनौसम्म लगाएर छलफल भएको विषय हो, सबैलाई जगजाहेर छ। यसका सन्दर्भमा चाहिँ भएका सहमतिहरू भनेको 2 वर्षका निम्ति कुलिङ पिरियड कायम राख्नुपर्छ भनेर सहमति पनि भयो र त्यही सहमतिका आधारमा समितिबाट निर्णय भएर हामी अगाडि बढ्या हो। तर अहिले अचम्मको कुरा के भयो भन्नुहुन्छ भने त्यो नै कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।